नमस्कार, सेवा स्वागत कोलुङ ब्लग्समा है साथीहरू। दसैँ आयो, अभाव अनि समस्या अनि यो पैसाले निम्ताएको मेरो अन्तिम साससम्म कहाली लाग्दा दिनहरूको याद आयो। कस्तो चिज रहेछ यो पैसा साथीहरू। मेरो हर कहानीहरू सबै हजुरहरूलाई थाहा छ है। यही पैसाले गर्दा म त्यो कहानीभित्रको एउटा पात्र हुन पुगेको थिएँ साथीहरू। आज पनि यही पैसाले गर्दा म एउटा मेरो साथी आँसु बनिरहेको छ यही पैसाले गर्दा। घरिघरि वरिपरि नमिठा र नराम्रो व्यवहार, तीखा स्वरहरू मैले सहनु परेको छ अनि साथ दिन्छ आँसुले साथीहरू। घरिघरि सम्झन मन लाग्छ यी मेरो जीवनका कहानीहरू एक्कासी आइदिन्छ। यसो यो मुख र ओठले शब्दहरूमा उतार्न मन लाग्छ साथीहरू। सायद यो पैसा मसँग थियो भने यो पैसाको कहानी मेरो लागि हँसिलो र खुसिलो भित्रको एउटा नाटकीय पात्र हुने थियो होला साथीहरू। नभएको कारणले कहाली लाग्दो अनि आँसुभित्रको एकल यो संसारको एउटा छोरी हुन पुगे साथीहरू। आज म दसैँको मुख आयो अनि यो पैसाले यहाँ मलाई घरिघरि भए त खुसीको हाँसी खुसीको शब्दहरू निकाल्थ्यो होला, नभएर दुःखको शब्दहरू निकाल्नलाई यो पैसाले मलाई बाध्य गराउँदैछ साथीहरू। कस्तो अनौठो यो पैसा भयो भने हाँसी खुसी शब्द र कहानीको पात्रभित्र एउटा नाटकीय सदस्य भइन्छ होला, नहुँदाखेरि रोदनभित्रको एउटा खाली लाग्दो नाटकीय पात्रको एउटा सदस्य भइँदो रहेछ साथीहरू। म चाहिँ एउटा कहाली लाग्दा यो पैसाले दिएका नभएर दिएका होइन, नभएर भएका मेरो चोट र पीडाहरू जति बेला हुँदैन यस्तै चाडबाडहरू आउँछ, त्यति बेला मलाई अप्ठ्यारो र आँसुभित्र बरालिएर आँसु खसाल्न बाध्य परिवेशहरू ल्याइदिन्छ। त्यसै कारणले साथीहरू, म एउटा यो मेरो दुःख सुख बोक्ने मेरो एउटा माध्यम नै यही छ। त्यसैले मैले यो शब्दहरू उतारेर हजुरहरूसँग मेरो यी शब्दहरू राख्न मन पर्यो साथीहरू। हेर्नुहोस्, जति रमाइलो र हाँस हाँस सज्यो त्यसभित्र धेरै कहानीहरू हुन्छ साथीहरू। यो मैले कुनै नाटक गरेको होइन, वास्तविक मेरो जिन्दगीमा यही पैसाले म आज यो अवस्थामा एउटा खाली लाग्दो दिनभित्र, आँसुको सागरभित्र त्यो बितेका दिनहरूले सधैँभरि यसरी आँसु त किन खस्थ्यो र तर खस्छ कहिलेकाहीँ मनदेखि नै रुन मन लाग्छ। तर अहिले पनि नभएको कारण मलाई यस्तो आँसु खसाउने परिवेशहरू ल्याइदिएको छ। दुःख लाग्छ। दुःख लागेको बेलामा मन सबै कुरो उर्लिएर आइदिन्छ, मनैदेखि रुन मनपर्छ। आन्द्राभुँडी नै पल्टाएर रोएर सबै घाँटी नै दुख्ने गरी, टाउकै दुख्ने गरी निकाल्न मन लाग्छ। ती परिवेश पैसाले गर्दा ल्याइदिएको रोदनको परिवेश साथीहरू। त्यसैले मैले पनि मेरो दुःख सुखको साथी कुरा राख्ने ठाउँ यहीँ छ, त्यही भएर राखेको साथीहरू है। पीडै पीडा छ भनेर रोएरै नै सधैँभरि बाँच्नुपर्छ भन्ने पनि छैन, हाँसै हाँसो छ भनेर सधैँ हाँसेरै बाँच्नुपर्छ भन्ने पनि छैन। मान्छेको जिन्दगी कहिले रुदन कहिले हाँसो, पीडा भए पनि हाँसेर दुःख खुसी भएर को जस्तो जिउनु नै पर्छ। हाँसिलो र सुख भए पनि कहिलेकाहीँ रुनु नै पर्छ। जिन्दगी तैपनि जिउनु चाहिँ पर्छ साथीहरू। हस् त है, धन्यवाद। राम्ररी जहाँ हुनुहुन्छ दसैँ मनाउनु होला। बडा दसैँको शुभकामना सम्पूर्ण मेरो साथीहरूलाई। धन्यवाद अनि बाई बाई है। रोएर सिगान पनि आयो, सिगान पनि हातैमा।